नेचुरल फ्रुट ल। मस्त। यो चाहिँ पहाडी फ्रुट है, के भन्छ यसको नाम, किम्मो। यसको पनि खासियत पात धेरै छ। ए यस्तो रुखमा टनेकै छ यो, हावाले बर्बाद पारेको यसलाई। यस्तो हुन्छ, सट्ट क्यामेरा फर्काउने, ल्यामा खाने, यस्तो यसको खुन जस्तो आउँछ है। खाँदा चाहिँ एकदमै स्वास्थ्यको लागि एकदमै यो राम्रो चिज हो। यो जसलाई गर्मी भएको छ, जसको प्रेसर हाई छ, त्यस्ताको लागि पनि एकदमै उपयुक्त चिज हो। किनकि यो अलि सानो छ है बुटो, सानो बुटो भएको हुनाले म चढिनँ रुख। मस्त हुन्छ केमु हो। बाँकी देखाउँदै गर्छु म हुँदै यतातिर सानातिना। यो चाहिँ आरुको बुटो, यो पनि हुँदैछ है। अब यतातिर आफ्नै क्षेत्रमा आफ्नै बारीका पाटाबुटमा धेरै लगाइएछ। यो चाहिँ कागती फुल्दैछ। यो चाहिँ लेमन, यसमा साना साना यिनीहरू लाग्दैछन्, भर्खर छ है, यत्र यत्र हुँदैछन्, अलि यत्र यत्र हुन्छ नि अलि दिनपछि। यो चाहिँ भेन्टा, आफ्नै करेसाबारीको साग सब्जी खाने हो, टन्न तन्दुरुस्त रहने है। पहाडी क्षेत्रमा यस्तो हुन्छ। यो चाहिँ भेन्डा फुल्दै पनि छ। यो चाहिँ कटर हो है, यो रुख कटर। ए यो चाहिँ कटरको बुटो हो। केही समय लाग्छ यसलाई, मिनिमम पनि 4-5 साल अझै लाग्छ। अहिले यत्रो छ भने यो हुँदैछ है। यतातिर यो चाहिँ केरा, गाउँघरमा त एकदमै थाहा छ बुटो केराहरू, जस्तै सहरमा बस्ने साना साना है, ठुल्ठुलालाई त थाहा हुन्छ, साना साना नानीहरूलाई के हुन्छ भनेपछि केरा कहाँ पाइन्छ भन्दा चाहिँ उनीहरूलाई लाग्छ कि हाम्रो सब्जी मन्डीमा केरा पाइन्छ भन्ने हुन्छ, तर त्यस्तो होइन। यो चाहिँ नेचुरल केराको बुटो, अर्ग्यानिक है, यतातिर फल्दैछ। यो पुरै दृश्य देख्न सक्नुहुनेछ है। यो चाहिँ हाम्रो अझै देखाउन गइरहेको छु। यो चाहिँ गोलभेडा, यो चाहिँ लोकल गोलभेडा है, टमाटर भन्छ यसलाई। सानो है बिल्कुल, यत्रो औँला टोप्रो जत्रो छ। एकदमै गाउँघरमा यस्तै चिज हो, नेचुरल खाने, नेचुरल बस्ने, एकदमै तागतसहित फुर्ती। यहाँ पनि टन्नै फलेको छ, यहाँभित्र रातै छ है। कसैलाई चाहिएमा सम्पर्क गर्नु, लोकल हो। यहाँ चाहिँ कति चाहियो, कसलाई चाहिँ कति चाहियो। यहाँ धनियाँहरू हुँदैछ भने यता बाल्टीका भेराइटीहरूमा यो चाहिँ एकदमै हरिया खुर्सानी, यी नेचुरल एकदमै पहाडतिर चट्ट तोड्ने हो, खाने हो, यसो गर्ने यस्तो हुन्छ सट्ट आफ्नै करेसाबारीको खाने हो कि यो नेचुरल चिज खानुपर्छ सबैले है। अलिकति अब यतातिर यस्तो छ भने यतातिर प्याजका घानाहरू पनि लाग्दैछन्, यहाँदेखि परैसम्म छ, जति धेरै पनि छैन, ठिक्क आफूलाई खानालाई उपयुक्त चिज लगाउने हो। यतातिर बन्दाकोपी, यो पनि अलिकति यसले धोका दिएछ है, के भयो यसले चाहिँ डल्लो चाहिँ फलेन है, डल्लो फल्दै फलेन, ए बिग्रिएछ, यो चाहिँ केही छैन। यतातिरै यो चाहिँ धनियाँ है, स्पेसल साबुत धनियाँको बुटो है। यो चाहिँ बजारतिर होटेल होटेलमा आउँछ, त्यो उसको हो। यो चाहिँ साबुत धनियाँ है, धेरै छ, थुप्रो छ, कसैलाई चाहिएमा सम्पर्क गर्नु होला। यतातिर फुल्दैछ, फल्दैछ, यो चाहिँ टन्नै छ। यहाँबाट ए मोबाइलभित्र हाल्ने पनि घारी छ। बाँकी अब सिजन हुँदैछ यतातिर है, टनन्न लाएर यतातिर। बाँकी जडीबुटी पनि यहाँ छ। यो गाँजाको बुटो हो, त्यति देखाउन चाहिँ हुन्न, त्यही पनि यो जडीबुटीको लागि उपयुक्त चिज हो, त्यही भएर यो देखाइएको। यो चाहिँ स्पेसल छ है। अब म यो अर्को दृश्य छ, यो चाहिँ मिया, यो चाहिँ हाम्रो फ्रुटको लागि एकदमै उपयुक्त हुने चिज हो। यो हाम्रो धेरै नै है नेचुरल चिज हो। यो मिया भन्छ गाउँघरतिर, चाहिँ पपिता भनेर चिनिने गर्छ। यसको बुटो चाहिँ यत्रोको छ। नेचुरल चिज खाऊँ, अर्ग्यानिक चिज। यतातिरको पाक्दैछ, यता साइडतिर कता हो, यता साइडतिर पाक्दै पनि छ, चराले खान्छन्।
गाउँघरमा यही हो, ट्याक्क नेचुरल चिज खाने, टन्न ज्यान बनाउने। ए यसको म अलिकति माथि गएर देखाउँछु यतातिर। ए यो हो मिया हो नि ठुलो। यस्ता साथमा हाम्रा यस्ता किराकिरीहरूको पनि हाम्रो राम्रो बास हुन्छ। यी यसलाई भन्छ छेपारो। यसले चाहिँ रङ आफ्नो जस्तो ठाउँमा बस्यो त्यस्तै रङ फेर्छ भन्छन् के अरे। ल बस्नुहोस्, ल स्वागत छ है हजुरलाई, ल धन्यवाद। अब बाँकी म यतातिर देखाउँछु, अझै नेचुरल चिज छ हाम्रो। अब म्याङ्गोको बुटो खाने हो है, को कोलाई चाहियो त, टन्नै छ यी। ए अझै आफ्नै यो त धेरै ठुला हुन्छ है। यो चाहिँ उसको आँपको बुटो यता चाहिँ म देखाइदिन्छु। ए आँपका गेडा अलि चाहिँ अलि सानै साना छन्, यो चाहिँ ठुल्ठुला हुने है, बम्बे आँप भन्छ। यो चाहिँ जहाँ सहर बजारतिर पाइन्छ त्यो खाले हो। एकदमै अर्ग्यानिक चिज, आफ्नो घर वरिपरि लगाउने, झ्याम्म खाने। ल धेरै नै छ है। यो चाहिँ बुटो, यसको बुटो पनि धेरै नै छ। यतातिर यो छ भने यो साइडमा चाहिँ यो ठुलो एकदमै हावा लागिरहेको छ, चिउरीको बुटो हो यो। यसमा पनि अब फल लाग्छ, फुल चाहिँ अब के गर्छ यो पनि, यसको पनि तेल निक्लिन्छ। एकदमै राम्रो चिज हो यो, नेचुरल चिज है। चिउरीको तेल भनेपछि एकदमै महँगो रूपमा बिक्छ गाउँघरतिर। यस्तो छ है पुरा आफ्नै नेचुरल चिज, अर्ग्यानिक चिज खाने, अर्ग्यानिक ज्यान बनाउने है। यो के विषादी हालेको यसमा केही हुँदैन। मलको रूपमा हामीले युज गर्ने भनेको आफ्नै कम्पोस्ट मल है, मलखातदेखि गाई भैँसीको गोबरबाट बनेको शुद्ध मल हामीले युज गर्छौँ यसको लागि। अलिकति यतातिर खनखान पारेर, बाँकी हाम्रो त्यस्तो सहर बजारमा जस्तो त्यो युरिया डिएपी भएर सुई लगाउने त्यो केही छैन। अलि दिनपछि हेर्दै जानु न, म यस्तै गाउँघरतिर हुँदै गयो भने म के के देखाउँछु अब, किनकि बर्खायामको टाइम छ। अब हर चिज यस्तै नेचुरल भिडियो हेर्नको लागि, अर्ग्यानिक भिडियो हेर्नको लागि मात्र कुमार मगर 7301 युट्युब च्यानलबाट मात्रै आउने गर्छ र अरूले पनि देखाउँछन् होला, तर मैले चाहिँ एकदमै विशेष म देखाउने गर्ने गर्छु। हर चिजको एक एक विशेषको अनुसन्धान गरेर देखाउने गर्छु। यो पनि किमुको बुटा नै हो, एकदमै पात यस्तो हुन्छ भने अलिकति ठुलो भयो भने यो चाहिँ त्यही अघि नै तल मैले देखाए जस्तो फर्स्टमा त्यही नै हो सेम यो पनि। किनकि यस्तो नेचुरल हावा हेर्नु न त, यति चिसो हावा छ नि, यतिको यो गर्मीको मौसममा यस्तो हावा सर यताबाट यहाँ आएको छ, यता सर हावा खाने। अलि गाउँघरतिर उस्तै पर्ने भने तराई क्षेत्रमा अथवा सहर बजारमा बस्ने हो भने धेरै नै त्यसको नाम के अरे मच्छेडको एकदमै चाप बढेको छ भनी सुनिसकेको छु। किनकि यतातिर तराईतिरका साथीहरूले पनि एकदमै भन्नुहुन्छ गर्मी एकदमै छ भन्नुहुन्छ। किनकि अहिले यस्तो धुप छ, घाम छ है, यस्तो घाममा पनि खै गर्मीको एकदम महसुस एक भएकै छैन अहिले दिनभरि जोते पनि। यो चाहिँ ट्याक्क मिया अब फल्छ, केही समयपछि पाक्छ। यो बुटो यत्रो छ, अलि सानो यतै छ, बाँकी यो सब खाना हुन्छ। यस्ता चम्म नेचुरल चिज गाउँघरमा अझै पनि हाम्रो पहाडी क्षेत्रमा के छ भनेपछि मिनिमम बिना ब्ल्याङ्केट कोही सुत्न सक्दैन है रातिमा, चिसै छ। यो चाहिँ केम्मु नै हो मैले देखाएको। यी कहाँ हो क्यामेरा, ए अलिकति यो बोलेर केम्मु यस्तो कहाँ यस्तो सहर बजारमा कहाँ पाइन्छ र भने के। ए यस्तो टिप्यो कप खा, आहा एकदम मस्त। सहर बजारमा पाइए पनि किनेर खानुपर्छ है। यहाँ चाहिँ जसको घर गए पनि केम्मु चाहे हर चिज ल्यायो खायो। यी यस्ता बुटाहरू अर्ग्यानिक यस्तो छ यी, यहाँ टन्न फलेखा टिप्यो झ्याप्प खायो। यत्रोको बुटो छ यहाँ, ऊ पाकेका छन् प्याल्लै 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 भएको छ। ऊ यी सबै प्याल्लै छ। यी अर्ग्यानिक चिज खानको लागि मलाई फलो गर्नु होला। बाँकी देख्दै गरौँला, भिडियो धेरै नै लामो भइसक्यो है। ल बाँकी मिल्दै गरौँला।